विश्वव्यापी कोरोना भाइरसका कारण अर्थतन्त्रमा ठूलो असर परेको छ। अर्थतन्त्रमा परेको असरलाई कसरी पुनरुत्थान गर्न सकिन्छ? उद्योग धन्दाहरूको सर्भाइभल र रिभाइभलको बाटो अब के हुन सक्छ? यी र यस्तै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेसम्म उद्योग धन्दामा के कस्तो असर पर्यो, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यो उद्योग धन्दा व्यवसाय सबै क्षेत्रमा चाहिँ एकदम नराम्रो असर पारेको छ यसले। र चाहिँ अहिले जुन सञ्चालनमा आएको उद्योग व्यवसाय पनि केवल यो खाद्यान्नका कुराहरू भयो, मेडिसिन र त्यस्तै निर्माण सामग्री र अन्य कुरामा चाहिँ 25-30% को हाराहारीमा चाहिँ उत्पादन र बिक्री वितरण भइरहेको छ भनेदेखि अन्य इलेक्ट्रोनिक्स भए, गार्मेन्ट र विभिन्न किसिमको अन्य सामान, स्पोर्ट्स सामान, यसको चाहिँ व्यवसाय ठप्प जस्तै 5-7% मात्र चाहिँ सञ्चालनमा छ।
फुल फेजमा कहिलेसम्म सञ्चालन होला जस्तो लाग्छ?
यसै भन्न सक्ने अवस्थामा छैन। तैपनि मान्छेले एउटा चाहिँ कोरोना नै बिर्सिएको जस्तो गरेर हिँडडुल गरेर चाहिँ काम कारबाही चाहिँ गरिरहेछ। तर यसलाई चाहिँ विशेष किसिमको हामीले ध्यान दिनुपर्छ र चाहिँ भन्छ नि जिउ रहे त घिउ पिए भने जस्तो स्वास्थ्यले चाहिँ एकदमै हामीले चाहिँ प्रायोरिटीमा लिनुपर्छ।
अर्थतन्त्रमा परेको असरलाई अब कसरी हामी माथि उकास्न सक्छौँ?
यो सरकारको तिनै तह चलायमान गरेर तल्लो तल्लो लेभलको एसएमइज, महिला, कृषि व्यवसायी र माथिका व्यवसाय घरानालाई पनि एउटा चाहिँ समेट्ने गरी र चाहिँ सम्बोधन हुने गरी किसिमको एउटा आर्थिक अवस्था चलायमान गर्न एउटा नीति नियम स्पष्ट रूपमा छिटै नै ल्याउनुपर्छ। जुन बजेटमा भनिए तापनि अहिलेसम्म चाहिँ व्यवहारमा आएको छैन। सायद यो मौद्रिक नीतिपछि चाहिँ आउँदैछ श्रावणमा, होइन, त्यसपछि केही होला भन्ने हामी आशा गरिरहेछौँ।
निजी क्षेत्रका के के मागहरू मौद्रिक नीतिले समेटिदियो जस्तो लाग्छ यहाँलाई?
व्यवसायमा एउटा सहुलियत ब्याजदर, होइन, र चाहिँ काम गर्ने स्पोर्ट्सको वातावरण र चाहिँ कुनै किसिमको एउटा होइन उद्योगमा पनि अहिले त त्यति साह्रो समस्या छैन। कुनै उद्योग सञ्चालन गर्दाखेरि, ढुवानी गर्दाखेरि र चाहिँ कुनै हाइड्रो पावरकै प्रोजेक्ट साइडमा कुनै किसिमको डिस्टर्ब नहोस्, काम गर्ने वातावरण बनोस् र चाहिँ सरकारले जुन किसिमको अहिले 150 अर्बको एउटा चाहिँ स्टिमुलस प्याकेज चाहिँ पुनर्कर्जा दिएर ल्याउने भन्ने कुरा बजेटमा एड्रेस गरेको छ, यसलाई छिटो चाहिँ भन्दा छिटो त्यसलाई प्रवाह गर्नु पर्यो। सरकारले चाहिँ यो सफ्ट लोनमा पैसाहरू ल्याएर एसएमइज र चाहिँ घरेलु महिला र चाहिँ कृषि व्यवसायलाई चाहिँ उकास्नु पर्दछ भन्ने मलाई लाग्छ।
अहिले तपाईँहरूले सिङ्गल डिजिट सकिन्छ भने 5% ब्याज दरमा हामीले लोन पाउनु पर्यो भन्ने माग राखिराख्नु भएको छ।
हजुर।
ब्याङ्कर्सहरूले चाहिँ यो असम्भव भन्ने कुरा गरिराख्नु भएको छ। उहाँले राष्ट्र ब्याङ्कलाई पनि इन्फ्लुएन्स पार्ने कतिको देख्नु भएको छ?
यो कुरा भनेको ब्याङ्कर्सले भन्ने कुरा होइन। एउटा राष्ट्र ब्याङ्क भनेको ब्याङ्कको पनि ब्याङ्क, सरकारको पनि ब्याङ्क, जनताको पनि ब्याङ्क। देशको परिस्थिति हेरेर राष्ट्र ब्याङ्कले एउटा स्पष्ट नीति निर्देशन ल्याउनु पर्दछ र ब्याङ्कलाई पनि उहाँहरूको चाहिँ घाटामा होइन कि केही नाफामा अलिकति सङ्कुचित हुने। अहिले सबै हामी आम चाहिँ जनता, सरकार, ब्याङ्कर्स जो जो छौँ भनौँ न, अहिले एकमुठी कसेरै काम गर्नुपर्ने अवस्था छ।
अब यस्तो कोरोनाको कहर छ, भर्खर भर्खर अहिले लकडाउन पनि के खुकुलो हुँदै गएको छ।
हजुर।
अब लगानीको क्षेत्र चाहिँ कतातिर हुनुपर्छ?
विशेष गरी अहिले हाम्रो देशले सबैले भनिरहेछ, अहिले तत्कालै गर्न सक्ने चाहिँ हामीले एउटा कृषिमा थुप्रै हाम्रो खेतीहरू बाँझा छन्, त्यसलाई चाहिँ कसरी उत्पादनमा ल्याउने। हुन त सरकारले यसमा भूमि ब्याङ्क विभिन्न परिकल्पना गरेर चाहिँ बजेटमा एड्रेस गरेको छ, तर यो कुरा बोलेर मात्र होइन कि व्यवहारमा पनि हामी सबै लाग्नुपर्छ। सरकारले भनिदिने भोलि चाहिँ गाँठो फुकाउन गाह्रो किसिमको नहोस्, होइन। मैले भने पहिलो चाहिँ यो कृषि क्षेत्रमा चाहिँ एउटा सफ्ट लोनको व्यवस्था मैले भने सकेसम्म 3 देखि 5%मा, अनि कृषि उत्पादनमा विशेष गरी हाम्रो पकेटी एरियामा कुन कुन ठाउँमा कुन किसिमको चाहिँ अनाज फल्न सक्छ, के हुन सक्छ भनेर चाहिँ अब तपाईँको सोइल टेस्ट गरेर खेती गर्ने, होइन, र चाहिँ हाम्रो अब कृषि व्यवसाय कमर्सियलाइज गरिदिने। र अर्को कुरा के छ भन्दाखेरि IT sector चाहिँ यस्तो सेक्टर हो कि जसले चाहिँ तपाईँको कुनै किसिमको उसलाई न एउटा समुद्रको लिङ्क चाहिने, होइन, न बाटोघाटो चाहिने, केवल बिजुली भए पुग्ने एउटा काम गर्ने शक्ति हाम्रा चाहिँ युवाहरू धमाधम IT सेक्टरमा अहिले उत्पादन हुनेछ र चाहिँ सरकारले एउटा राम्रो नीति ल्याएर त्यसलाई व्यवस्थित गर्ने। त्यसै अर्को कुरा चाहिँ विदेशबाट चाहिँ फर्किने हाम्रा युवा भाइबहिनीहरू हुनुहुन्छ, उहाँले विभिन्न चाहिँ ब्रान्डेड कम्पनी, ठुल्ठुला फ्रेन्चाइजिज कम्पनीहरूमा काम गरेको छ, मलेसियातिर विभिन्न ठाउँतिर गएर चाहिँ नि र कोरियामा। यस्तो सिकेको सिपलाई त्यो चाहिँ हामीले आज आफ्नै यो नेपालमा ल्याएर चाहिँ उत्पादन गरेर तपाईँहरूलाई दिन्छौँ भन्ने किसिमको एउटा वातावरण पनि चाहिँ सिर्जना गर्नु पर्यो, जुन कुरा भियतनाममा त्यस्तो चलन छ। हेर्नुहोस्,
वर्षौँ वर्षौँदेखि व्यापार व्यवसाय उद्योग धन्दा चलिरहेका छन्। 3-4 महिनाको लकडाउनले नै निजी क्षेत्र धराशायी हुनुपर्ने अवस्था हो त?
अहिले यस्तो छ, मैले त्यस्तो होइन, कर होइन, त्यस्तो होइन, हामीले तिर्नुपर्ने कर तिरेका छौँ।
कर पनि तिर्न नसकिने, स्यालेरी पनि दिन नसकिने भन्ने।
नेपाल चेम्बर अफ कमर्सले यहाँहरूले चाहिँ अनुभव गर्नुभएको होला। हामीले तपाईँहरूकै मिडिया मार्फत पनि भनिसकेका छौँ कि हामीले त अग्रिम कर पनि तिर्यौँ सरकारलाई अप्ठ्यारो अवस्थामा, जबकि कुनै चाहिँ सरकार वकिल साथीहरू चाहिँ अदालतमा गए तापनि हामीले यो सरकारलाई परेको चाहिँ भनौँ न दुखेसो अवस्थामा हामीले सहयोग गर्नुपर्छ। तर हामीलाई पनि सरकार भनेको चाहिँ जनताको लागि एउटा अभिभावक हो, व्यवसायको पनि होइन, भने हामीलाई पनि कहाँनिर मर्का पर्छ भन्ने कुरा सरकारले एड्रेस चाहिँ गर्नुपर्छ। यो 3-4 महिनाको कोरोना चाहिँ हुन गयो के भन्दाखेरि यो भूकम्प गएको जस्तो होइन, विश्वभरि नै भएपछि आर्थिक गतिविधि ठप्प भयो। यहाँ आउने पर्यटक एकजना पनि आएन, यहाँ चाहिने कुनै उद्योगको लागि चाहिने कच्चा पर्छ थोपै आएन, होइन, हामीले निर्यात गरेको चाहिँ कुराहरू चाहिँ विदेशमा जाने त्यो पनि थोपै गएन। त्यो गर्दाखेरि अलि विषम परिस्थिति सिर्जना भएको हो, होइन। यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ, त्यसमा समस्या छैन। तर सरकारले पनि एउटा अलिकति व्यावसायिकलाई पर्ने चाहिँ मर्काको लागि चाहिँ जनतालाई पर्ने मर्काको लागि चाहिँ सदाशयता देखाउनुपर्छ।
अर्थतन्त्रको विकासको अबको बाटो के हुनुपर्छ?
विगतमा जस्तो हामी आयातमुखी र चाहिँ विदेशमा मात्र काम गरेर कमाउने भन्दा पनि हामी उत्पादनमुखी, होइन, स्किल म्यान पावर एकदमै तगडा छ, डक्टर इन्जिनियर टप टप छ भनेदेखि ठिक छ, हामीलाई भनेको जस्तो पाइन्छ भने त्यस्तो मान्छे चाहिँ एक्सपोर्ट पनि गर्ने, विदेशी डलर त आउँछ नि, होइन, भनेको त्यसमा कुनै छैन। तर कुनै जान्ने नजान्ने, भाषै नजान्ने लुटो लङ्गडो दाजुभाइ दिदीबहिनीहरूलाई पठाएर, होइन, त्यो चाहिँ बक्सामा कफनमा फिर्ता आउने गरी यस्तो चाहिँ गर्नु भएन। एकदम प्लान हुनु पर्यो सरकारको, यस्तो मान्छे हामीलाई पठाउने र यस्तो मान्छे हाम्रो देशमै राख्ने, यति गऱ्यो भने हामी यति उत्पादन बनाउन सक्छौँ भन्ने एउटा सरकारको स्पष्ट भिजन चाहिन्छ र भिजनसहितमा गयो भनेदेखि पक्कै पनि हामी आर्थिक उन्नति गर्न कुनै मुस्किल हुँदैन भन्ने मलाई लाग्छ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
It's an AP1 presentation.